नमस्ते साथीभाइहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो रहेको छ जर्मनी देशको बारेमा। सो आजको यो भिडियोमा तपाईहरुलाई मैले जर्मनी देशको बेसिक इन्फर्मेसन, केही interesting fact, work demand, minimum salary and cost of living, visa process for Nepali, temporary resident card, TRC, PR, citizenship, tips for an easy life in Germany, साथसाथै कमन मिस्टेक टु एभोइड, यो बारेमा म तपाईहरुलाई आज भन्न जाँदैछु। यो भिडियोहरू तपाईहरुले इन्टरनेटमा खोज्नुभयो भने सजिलैसँग पाउन सक्नुहुन्छ। यो सिर्फ बेसिक जेनरल नलेज रहेको छ जर्मनीको बारेमा। यदि कोही जाँदै हुनुहुन्छ अथवा जर्मनी देशको बारेमा थाहा छैन भने तपाईहरुले यो भिडियो मार्फत तपाईहरुले इन्फर्मेसन केही लिन सक्नुहुन्छ। सो यदि तपाईहरुलाई पहिल्यै थाहा छ भने तपाईहरुले स्किप गर्न सक्नुहुन्छ, यदि तपाईहरुलाई थाहा छैन भने तपाईहरुले यो भिडियो मार्फत पाउन सक्नुहुन्छ इन्फर्मेसन। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा सानो रिक्वेस्ट, जो पनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र तपाईहरुको साथी इष्टमित्र माझ पनि सेयर गर्नु होला है त। भन्दै अब भिडियो सुरु गर्न चाहन्छु। पहिलो जाउँ जेनरल इन्फर्मेसन, बेसिक इन्फर्मेसन। जर्मनीको अफिसियल नेम चाहिँ फेडरल रिपब्लिक अफ जर्मनी रहेको छ। यसको राजधानी क्यापिटल सिटी रहेको छ Berlin. Population around 84 million रहेको छ जर्मनीको जनसङ्ख्या। यहाँको अफिसियल ल्याङ्ग्वेज जर्मन ल्याङ्ग्वेज रहेको छ भने यहाँको करेन्सी चाहिँ युरो चल्ने गर्छ। जर्मनीमा युरो करेन्सी चल्छ। गभर्नमेन्ट चाहिँ सेम नेपालको जस्तै फेडरल पार्लियामेन्टरी रिपब्लिक रहेको छ। जर्मनीको इकोनोमीको कुरा गर्नुपर्दा एउटा one of the largest country in the Europe, साथसाथै विश्वको चौथो लार्जेस्ट इकोनोमी भएको देश पनि मानिन्छ जर्मनीलाई। जर्मनीको की इन्डस्ट्रिजहरू engineering, automotive, information technology and renewable energy, यिनीहरू चाहिँ तपाईँले जर्मनीमा यो ठाउँमा चाहिँ कामहरू धेरै पाउन सक्नुहुन्छ। सो जर्मनीको मिनिमम वेजेस कुरा गर्नुपर्दा 12 युरो पर आवर चाहिँ ग्रोस छ जर्मनीमा तपाईँहरूले काम गर्नुहुन्छ भने। अब एभरेज स्यालेरीको कुरा गर्नुपर्दा फुल टाइमर हुनुहुन्छ भने तपाईँले 3500 देखि 4500 युरो ग्रोस बिफोर ट्याक्स कमाउन सक्नुहुन्छ। यो पनि तपाईँको आफ्नो कम्पनी कस्तो छ त्योमा डिपेन्ड पर्छ, तपाईँको सेक्टर के हो त्यो अनुसार डिपेन्ड हुन्छ। अब visa process to Germany from Nepal कुरा गर्नुपर्दा चाहिँ तपाईँको दुई थरीको भिजा लिन सक्नुहुन्छ तपाईँले, Schengen visa, short term visa भनिन्छ, र अर्को नेसनल भिजा भन्ने हुन्छ, त्यो चाहिँ लङ टर्म। यो दुईटा भिजामा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब सेन्जेन भिजा तपाईँले टुरिस्ट भिजा, बिजनेस ट्रिपको लागि गर्दै हुनुहुन्छ भने 90 दिनभन्दा कमको लागि सेन्जेन भिजामा एप्लाई गर्नुहोला। र त्यसको लागि डकुमेन्टहरू चाहिने भनेको valid passport, complete visa application form, travel insurance, proof of accommodation and financial means, अनि फ्लाइट इटिनरी, तपाईँ त्यहाँनिरको तपाईँ जाँदै गरेको जाने फर्किने तपाईँको टिकटहरू पनि तपाईँले देखाउन पर्ने हुन्छ। प्रोसेसिङ टाइम 15 देखि 30 दिन लाग्न सक्छ। अब अर्को नेसनल भिजा भन्ने हुन्छ, त्यो चाहिँ लङ स्टेको लागि तपाईँ 90 दिनभन्दा बेसीको लागि जान चाहनुहुन्छ भने चाहिँ नेसनल भिजामा तपाईँले एप्लाई गर्नुपर्छ। नेसनल भिजामा पनि तपाईँको 4 क्याटेगोरी हुन्छ। तपाईँ वर्क भिजामा, स्टडी भिजामा, जब सिकर भिजा अथवा तपाईँ फ्यामिली रियुनिफिकेसन भिजा, यो चार मध्येमा एउटामा एप्लाई गर्नुपर्ने हुन्छ। अब वर्क भिजा पाउन गाह्रो हुन्छ त्यहाँनिर, तपाईँले त्यहाँको इम्प्लोयरले जब अफर गरेर एप्लाई गरिदिनु पर्ने हुन्छ। यतै जर्मनीबाट नै तपाईँलाई जब अफर उहाँले नै गर्नुपर्छ। यदि तपाईँ हाइली स्किल हुनुहुन्छ भने तपाईँलाई त्यस्तो काम मिल्न सक्छ। स्टुडेन्ट भिजाको लागि तपाईँ यदि जर्मन युनिभर्सिटीमा पढ्न जाँदै हुनुहुन्छ भने तपाईँले युनिभर्सिटीबाट एक्सेप्टेन्स लेटरहरू त्यो चाहिन्छ। जब सिकर भिजा भनेको चाहिँ केही समयको लागि तपाईँ त्यहाँ गएर आफैले काम खोजेर काम गर्न सक्नुहुन्छ, त्यो खालको भिजालाई चाहिँ जब सिकर भिजा भनिन्छ। केही सर्टेन पिरियड अफ टाइमको लागि गएर काम गर्नको लागि आफैले काम खोज्ने, त्यसको लागि आफैले वर्क पर्मिट निकालेर गर्नको लागि चाहिँ तपाईँको जब सिकर भिजा भन्ने हुन्छ। अर्को फ्यामिली रियुनिफिकेसन भिजा भनेको तपाईँ यदि फ्यामिलीलाई भेट्न, तपाईँको फ्यामिली उहाँ यदि कोही हुनुहुन्छ भने तपाईँ त्यहाँ जानको लागि चाहिँ फ्यामिली रियुनिफिकेसन भिजा एप्लाई गर्न सक्नुहुन्छ। प्रोसेसिङ टाइम 1 देखि 3 मन्थ लाग्छ। तपाईँ जर्मनी चाहिँ अब पोल्यान्ड अरू देशहरू जस्तो लेबर भिजा अलिकति हाई स्किल नभएको मानिसहरूलाई चाहिँ जर्मन जान अलिक यस्तो ठुल्ठुलो कन्ट्री जानलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईँ हाइली स्किल हुनुहुन्छ भने चाहिँ जर्मनको लागि सजिलो हुन्छ, नत्र भने तपाईँलाई त्यत्तिकै लिन चाहिँ लिँदैन। अब टिआरसी टेम्पोररी रेसिडेन्ट कार्डको कुरा गर्नुपर्दा तपाईँ जर्मनी गइसकेपछि यदि नेसनल भिजामा जानुभएको छ भने तपाईँ त्यहाँ इन्टर गरिसकेपछि तपाईँले टिआरसी एप्लाई गर्नुपर्ने हुन्छ। लोकल फरेनर अफिसमा गएर एप्लाई गर्नुपर्ने हुन्छ। त्यो भएपछि चाहिँ तपाईँ त्यहाँनिर स्टडी वर्क गर्नको लागि त्यहाँनिर पाउनुहुन्छ, नत्र भने भिजा सकेपछि तपाईँ रिटर्न हुनुपर्ने हुन्छ। ड्युरेसन यसको तपाईँको कार्डको ड्युरेसन 1 देखि 3 वर्षको हुन्छ युजली। यो रिन्यू गर्न मिल्ने, रिन्युएबल हुन्छ। अब पिआरको कुरा गरौँ, तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन भनेर है त। तपाईँ जर्मनी 5 वर्ष बसेको हुनुपर्छ, तपाईँको विथ टेम्पोरेरी रेसिडेन्ट पर्मिटको आधारमा तपाईँ 5 वर्ष त्यहाँ बसेको हुनुपर्छ। तपाईँसँग फाइनेन्सियल स्टेबिलिटी हुनुपर्छ र सोर्स अफ इन्कम पनि सफिसियन्ट हुनुपर्छ है। B1 लेभलको चाहिँ जर्मन ल्याङ्ग्वेज तपाईँले पढ्नुपर्छ, त्यसको सर्टिफिकेट चाहिन्छ। तपाईँले त्यहाँको पेन्सन सिस्टममा एटलिस्ट 60 महिना चाहिँ तपाईँले त्यहाँ कन्ट्रिब्युट गरेको हुनुपर्छ। अब अर्को फास्ट ट्र्याक PR पनि भन्ने हुन्छ त्यहाँनिर। तपाईँ एकदम skill worker with a recognise university degree छ भने तपाईँसँग तपाईँले चाहिँ 4 वर्षमा तपाईँले PR पाउन सक्नुहुन्छ, पाउन भन्दा पनि एप्लाई गर्न सक्नुहुन्छ तपाईँले PR को लागि। अर्को यदि तपाईँ जर्मन युनिभर्सिटीबाट ग्रेजुएट हुनुभएको छ र तपाईँले 2 वर्ष काम गर्नुभएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब सिटिजनसिपको कुरा गरौँ, जर्मनको नागरिक हुनको लागि चाहिँ के कस्तो चाहिन्छ त? तपाईँ 8 वर्ष त्यहाँनिर बसेको हुनुपर्छ, तपाईँले पर्मानेन्ट PR लिएको हुनुपर्छ जर्मनको। जर्मन ल्याङ्ग्वेज तपाईँको B1 अथवा त्योभन्दा हायर लेभलमा तपाईँले सर्टिफिकेट चाहिन्छ त्यो पास गरेको। तपाईँले जर्मनको सिटिजनसिप टेस्टको पास गर्नुपर्ने हुन्छ, त्यहाँको कल्चर, त्यहाँको हिस्ट्री एन्ड ल बारेमा त्यहाँको सिटिजनसिप टेस्ट भन्ने हुन्छ, त्यो पास गर्नुपर्ने हुन्छ। तपाईँले पुरानो नागरिकता त्याग्न पर्ने हुन्छ। कुनै कुनै केसमा चाहिँ तपाईँलाई डबल सिटिजनसिप पनि राख्न दिन्छ जर्मनले है। जस्तै तपाईँ यदि युरोपियन युनियनको हुनुहुन्छ भने चाहिँ तपाईँलाई डबल सिटिजनसिप राख्न दिन्छ। तपाईँ नेपालको हुनुहुन्छ भने तपाईँले त्यो नेपालको सिटिजनसिप चाहिँ त्याग्न पर्ने हुन्छ। अर्को एउटा एक्सेप्सन छ सिटिजनसिपको लागि, यदि तपाईँहरू प्यारेन्ट्स फरेनर हुनुहुन्छ र तपाईँ मध्ये कोही एकजना 8 वर्षभन्दा बेसी जर्मनीमा बस्नुभएको छ र तपाईँहरूको बच्चा चाहिँ त्यहाँनिर 8 वर्षपछि भनौँ न, यदि एकजना 8 वर्ष बस्नुभएको छ भने अनि तपाईँको बच्चा त्यहाँनिर जन्मियो भने त्यो बच्चा चाहिँ जर्मनको सिटिजनसिप पाउन सक्छ। नेपाली स्टुडेन्टले चाहिँ ब्लक एकाउन्ट खोल्न पर्ने हुन्छ। तपाईँको फाइनेन्सियल स्टेबिलिटी देखाउनको लागि चाहिँ यो खोल्न पर्ने आवश्यक हुन्छ है जर्मनीमा। मिनिमम एमाउन्ट चाहिँ 11,208 युरो हुनुपर्छ एटलिस्ट। मन्थली 934 चाहिँ लिभिङ एक्सपेन्सेसको लागि भनेर फाइनेन्सियल स्टेबिलिटी देखाउन पर्ने हुन्छ। एभरेज मन्थली लिभिङ कस्ट चाहिँ कति पर्छ भनेर यो बारेमा कुरा गरौँ। तपाईँको रेन्ट 400 देखि 800 युरो पर्न जान्छ, यो डिपेन्डिङ अन your city, तपाईँको सिटी कस्तो छ त्यो अनुसारको डिपेन्ड हुन्छ। फुड 200 देखि 300 युरो तपाईँलाई पर्छ महिनाभरि खाँदाखेरि। ट्रान्सपोर्टेसनको लागि 80 देखि 100 युरो तपाईँको खर्च हुन्छ मन्थली ट्रान्सपोर्टेसन पास लिनुभयो भने। यो सिटीहरूमा त्यस्तो तपाईँहरूले लिने गर्नुपर्छ, किन भन्दा सिटीमा तपाईँ धेरै जस्तो ट्राम यस्तो ट्रेनहरू चढिरहनु पर्ने भएको भएर तपाईँलाई त्यो लिँदाखेरि सस्तो हुन्छ। हेल्थ इन्सुरेन्स फर स्टुडेन्ट 100 देखि 120 युरो चाहिँ खर्च हुन जान्छ। अब केही टिप्स नेपाली सिटिजन जो चाहिँ जर्मनी मुभ गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि, सुरु पहिलो लर्न जर्मन ल्याङ्ग्वेज पढ्नु होला, त्यसले तपाईँलाई धेरै सजिलो हुन्छ। अर्को research job opportunities, online job खोज्ने प्लेटफर्महरू तपाईँले त्यहाँनिर जब आफूले खोज्न सक्नुहुन्छ, जस्तै लिङ्कड इन, स्टेपस्टोन, इन्डिड, यिनीहरूमा तपाईँले जब खोज्न, अनलाइन जब खोज्न सक्नुहुन्छ। सबै डकुमेन्टहरू तपाईँले प्रिपेयर गरेर राख्नु होला, तपाईँको एजुकेसन डकुमेन्ट अथवा तपाईँले काम गर्नुभएको डकुमेन्ट, सबै डकुमेन्टहरू चाहिँ जर्मनमा ट्रान्सलेट गरेर नोटरी गरेर आफूले राख्नु होला। र अन्त्यमा तपाईँहरू जर्मनको कल्चरहरू पनि सिक्न खोज्नु होला। त्यो पछि तपाईँ लङ टर्म बस्नु तपाईँले प्लान गर्नुभएको छ भने त्यो जर्मन कल्चरहरू पनि तपाईँलाई काम लाग्ने हुन्छ। अब कन्क्लुजनमा कुरा गर्नुपर्दा जर्मन एकदम स्ट्रङ इकोनोमी भएको देश हो, हाई क्वालिटी अफ लाइफ अनि opportunity for high skill worker र स्टुडेन्टहरूको लागि चाहिँ। सो गाइज, जर्मनीको बारेमा मैले केही बेसिक इन्फर्मेसन यो भिडियोमा तपाईँलाई दिने प्रयास गरेँ। सो केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र अब फेरि अर्को दिन अर्को देशको बारेमा म तपाईँहरूलाई केही बेसिक इन्फर्मेसन लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि छुट्टिन चाहन्छु। Thank you so much for watching this video. यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु होला र अर्को भिडियोमा भेटौँला है त। Bye bye.